नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ र सदा झैँ म तपाईहरुलाई केही न केही नयाँ विषयवस्तुहरू प्रस्तुत गर्दै गइरहेको छु र आज पनि नेपालमा एउटा यस्तो विषयवस्तु रहेको छ र जसले हामीहरूलाई धेरै जस्तो मान्छेहरूलाई अस्पतालको बास बनाइराखेको छ र हामी अस्पतालमा बस्दै आएका छौँ र एक न एक व्यक्तिहरू बिरामी भएको अवस्था छ र यस्तो अवस्थामा हामीले कसरी रोकथामलाई नियन्त्रण गर्न सकिने, हामीले कस्ता कस्ता कुराहरूमा ध्यान दिने भन्ने कुराहरूमा केन्द्रित रहेर आजको यस भिडियोमा म तपाईहरुलाई जानकारी दिने नै छु। र आजको यस महत्त्वपूर्ण भिडियोमा के छ भने डेंगू। अब डेंगू भनेको के हो र डेंगीबाट हामी कसरी बच्न सक्छौँ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आजको यस भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सुरक्षित रहौँ, रोकथाम गरौँ र नियन्त्रण गरौँ भनेको छ। जुन यो डेंगी भन्ने एउटा रोग छ, यो डेंगी भनेको विशेषतः तराईका जिल्लाहरूमा पछिल्लो समयमा वर्षा पनि भइराखेको छ र वरपर हरियालीहरू झाडहरू पनि पलाइराखेको छ। त्यस्तो अवस्थामा लामखुट्टेको प्रकोप धेरै नै छ र लामखुट्टेले डेंगी भन्ने रोग सार्छ र यसबाट धेरैको जनजीवन प्रभावित भएको छ। र आज यस भिडियोमा हामी यसबाट कसरी बच्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। डेंगी रोग डेंगी भाइरसबाट सङ्क्रमित एडिस जातका लामखुट्टेहरूको टोकाइबाट सर्दछ। अझ तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भने जुनसुकै लामखुट्टेले टोक्दैमा डेंगू लाग्दैन, विशेषतः एडिस जातका लामखुट्टेको टोकाइबाट टोकिहालेको खण्डमा हामीलाई डेंगू लाग्न सक्छ। एडिस जातका लामखुट्टे पानी जम्मा भएको जुनसुकै भाँडोमा पनि हुर्कन सक्छ। जब हामीले हाम्रो वरपर राखिएका भाँडाकुँडाहरू अथवा हाम्रै कोठामा कहिलेकाहीँ पानीको मात्रा खुल्ला राखिएको छ भने त्यस्तो ठाउँमा यो लामखुट्टे सहजै हुर्कन सक्छ भनेर यो विश्व स्वास्थ्य सङ्गठनले हामीलाई जानकारी गराएको छ। र यसबाट हामी कसरी बच्न सकिन्छ भन्ने पोइन्ट आउटहरू म तपाईँहरूलाई यसमा जानकारी दिन गइरहेको छु। पानी राख्ने भाँडाहरू जस्तै ट्याङ्की, ड्रम, बाटा, बाल्टिन आदिलाई लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राखौँ र साथै पानी जम्न सक्ने ठाउँमा पानी जम्न नदिन नियमित सफा गरौँ भनेको छ। यसमा चित्र पनि देखाएको छ। जब हामीले राखेका ड्रमहरू अथवा नालामा अथवा हाम्रो कुनै पनि भाँडाकुँडाहरूमा हामीले पानीलाई जम्न दिनु हुँदैन र पानी जमेको छ भने उक्त पानीलाई हामीले सुकाउनु पर्दछ। त्यसैगरी कोठाभित्र लामखुट्टे भगाउने धुप बाल्ने र लामखुट्टेको टोकाइबाट बच्ने मलमहरू लगाउने भनेको छ। कोठाभित्र लामखुट्टे भगाउने धुपहरू बाल्ने, जस्तै लामखुट्टे भगाउनको लागि अहिले बजारमा विभिन्न किसिमका धुपहरू आएका छन् र लामखुट्टेको टोकाइबाट बच्नको लागि बजारमा विभिन्न किसिमका मलमहरू पनि पाउँछ। र अहिले मैले तपाईलाई प्रयोग गरिराखेको एउटा ओडोमस भन्ने पाउँछ र ओडोमसले पनि हाम्रो शरीरका खुल्ला भागहरूमा लगाइयो भने लामखुट्टेले त्यस ठाउँमा डस्दैन र टोक्दैन। पुरै शरीर ढाक्ने लुगा लगाउनुहोस्। जब हाम्रो नानीबाबुलाई हामी विद्यालय पठाउँछौँ अथवा घर आँगनमा काम गर्नु परेको खण्डमा हामीले पुरै शरीरहरू ढाक्ने लुगाहरू लगाउनु पर्छ र त्यसले गर्दा लामखुट्टेले हामीलाई टोक्न सक्दैन। काम नलाग्ने र पानी भरिन सक्ने सामानहरू जस्तै बोतल, टायर, प्लास्टिकका वस्तुहरूलाई पानी जम्न नमिल्ने गरी विसर्जन गर्नुपर्छ। जब हाम्रो छरछिमेकमा हामी के सिस्टम छ भने पानी खाएर जथाभावी बोतलहरू फालिदिने अथवा हाम्रो वरपर राखिएका फुटेका बाल्टिनहरूलाई पनि राखिदिने र त्यस्तो ठाउँमा पानी जम्मा भयो भने लामखुट्टेले, एडिस जातको लामखुट्टेले उक्त ठाउँमा गएर फुल पारी उसले ठुलो मात्रामा लामखुट्टेहरू जन्माउँछ र उक्त लामखुट्टेले हामीलाई टोक्यो भने हामीहरूलाई डेंगू लाग्न सक्ने सम्भावना रहन्छ। घर, विद्यालयको अँध्यारा कुना काप्चा जस्तै पर्दा पछाडि, खाटमुनि, शौचालयभित्र, डेस्क र बेन्चको मुनि आदि जस्ता ठाउँहरूमा कीटनाशक औषधि छर्किने भनेको छ। हाम्रो घर, विद्यालय आँगनहरू जस्तै वरपरका विद्यालयका कोठाहरू अथवा खाटमुनि अथवा टेबल बेन्च मुनि जस्ता चिजहरूमा लामखुट्टे लुकेर बसेका हुन सक्छन् र त्यस्तो ठाउँमा हामीले कीटनाशक औषधि छरेर उक्त लामखुट्टेलाई नियन्त्रणमा लिन सक्छौँ। कम्तीमा एकपटक एयर कुलर, पानी ट्याङ्की, फुलदानी, गमलामा राखिएका प्लेटहरू राम्ररी सफा गरौँ। किनभने यो भन्नु खोजेको के हो भने हाम्रो गमलामा पनि यो लामखुट्टेले फुल पारेको हुनसक्छ, पानी ट्याङ्कीहरूमा फुल पार्न सक्छ भने त्यस्ता चिजहरूलाई हामीले हटाएर हप्तामा एकचोटि सफाइ गर्न सक्छौँ भनेको छ।
हामी सबै मिलेर मात्र डेंगू रोकथाम गर्न सक्छौँ भनेको छ। यो डेंगू रोकथाममा मुख्यतया भूमिका राज्यले चाहँदैमा नियन्त्रण हुँदैन, किनभने हामीले पनि यसमा साथ दिनुपर्छ र हामीले पनि केही न केही सावधानीहरू अपनाउनु पर्छ भन्न खोजेको छ। लामखुट्टेले फुल पार्न सक्ने सम्भावित घर र विद्यालयभित्र र वरपरका पानी जम्ने सबै ठाउँहरू र पानी राख्ने भाँडाहरू खोजी खोजी सफा गरौँ र लामखुट्टेको फुल नष्ट गरौँ भनेको छ। र यसमा युनिसेफ, WHO र नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो चाहिँ क्याटलग प्रस्तुत गरेको छ। र हामीले पनि हाम्रो वरपरका आँगनहरू सरसफाइ राख्ने र लामखुट्टेलाई उक्त ठाउँबाट बस्न हामीले रोक्यौँ भने हामी डेंगूबाट बच्न सक्छौँ। र डेंगू अति नै कठिन रूप हो, किनभने हामीलाई डेंगूले टोकिहाल्यो र हामीलाई डेंगू लागिहालेको खण्डमा हाम्रो जीवनयापनमा केही असहज त हुन्छ नै, तर कहिलेकाहीँ कुनै व्यक्तिको ज्यान पनि जान सक्छ। र यसबाट हामीहरूले बच्नको लागि यहाँ उल्लेख गरेका कुराहरू तपाईँहरूले मनन गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु।